सबैजनालाई नमस्कार। आज हामी बीएससी थर्ड इयर अन्तर्गत म्याथमेटिकल फिजिक्स भन्ने सब्जेक्टको डिफरेन्सियल इक्वेसन भन्ने च्याप्टरकै आज हाम्रो टपिक रहेको छ लेजेन्ड्री डिफरेन्सियल इक्वेसन। योभन्दा अगाडिको लेक्चरहरूमा हामीले Bessel differential equation, Hermite differential equation र ल्यागुरे डिफरेन्सियल इक्वेसन पढिसकेका छौँ। आज हाम्रो लेक्चर नम्बर 8 रहेको छ। योभन्दा अगाडिका लेक्चर हामीले 7वटा लेक्चर कम्प्लिट गरिसकेका छौँ यही च्याप्टरको लागि, डिफरेन्सियल इक्वेसन भन्ने च्याप्टरको लागि। र आज हाम्रो लेजेन्डरी डिफरेन्सियल इक्वेसन रहेको छ। ओके, हामी अगाडि बढ्दैछौँ। लेजेन्डरी डिफरेन्सियल इक्वेसनको आज हामी पहिलो question, that is the power series solution भनेर हामी गर्न गइराखेका छौँ। अब तपाईँहरूलाई आइडिया भइसकेको हुनुपर्छ, जसरी हामीले बेसलमा, हर्माइटमा, ल्यागुरेमा गऱ्यौँ, त्यस्तै खालको हामीले यहाँ पनि प्रोसेस अवलम्बन गर्ने हो। त्यसको लागि फर्स्ट अफ अलमा हामीले डिफरेन्सियल इक्वेसन कस्तो टाइपको हुन्छ त, what is the form of differential equation भन्ने थाहा पाउनुपर्छ। लेजेन्डरी डिफरेन्सियल इक्वेसन यो फर्मको हुन्छ, 1 minus x square d square y by dx square minus 2x dy by dx plus n into n plus y is equal to 0। यसलाई हामीले इक्वेसन 1 भनेर मान्छौँ। र यसमा चाहिँ यसको पावर सिरिज सोल्युसन योभन्दा अगाडिका हाम्रो डिस्कसनहरूमा हेर्नुभयो भने तपाईँहरूले के प्लस एलको फर्ममा लेखेको होला, तर लेजेन्ड्रीमा चाहिँ के माइनस एलको फर्ममा लेखेको हुन्छ। त्यस कारणले मानौँ अरू केही पनि छैन, अरू एज it is तपाईँहरूको सेम छ। Power series solution, let the power series solution of this differential equation be y is equal to summation L range from 0 to infinity AL x to the पावरमा के माइनस एल छ भनेर हामीले लियौँ। त्यसपछि गएर यसको फर्स्ट अर्डर डेरिभेटिभ हामीले निकाल्यौँ, एएल अनि k plus L, k plus x to the power k plus k minus L minus 1 हुने भयो। त्यसै यसको सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्दाखेरि हामीले चाहिँ यसको सेकेन्ड अर्डर डेरिभेटिभमा यो के माइनस एल माइनस 1 फेरि तलपट्टि आउला र एक्स टु the पावरमा के माइनस एल माइनस 2। तपाईँहरूले ध्यान दिनुपर्ने एउटा कुरा के मात्रै छ भने लेजेन्ड्री डिफरेन्सियल इक्वेसनमा तपाईँहरूले एक्स टु the पावरमा के प्लस एल नभएर x to the power k minus L लेख्नुहुनेछ। ओके, अब यो सबैहरूको यो जो वाइको भ्यालु, डिवाई बाई डिएक्सको भ्यालु र d square y by dx स्क्वायरको भ्यालुहरू छ, यसलाई हामीले इक्वेसन 1मा पुट गरौँ। यसलाई हामीले इक्वेसन 1मा पुट गर्दाखेरि यो तपाईँहरूलाई मजाले सक्नुहुन्छ। यो हामीले 1 minus x square second order derivative minus 2x first order derivative plus nn plus 1 अनि वाइ भनेर भनेको छ। त्यसपछि अब हामीले यहाँ मिलायौँ, यसलाई अलिकति मिलाएर लेखौँ। यो 1ले यसलाई मल्टिप्लाई गर्दाखेरि यति आउला, फेरि यो एक्स स्क्वायर यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँहरूको चाहिँ एक्स टु the पावरमा के माइनस एल मात्रै आउला, अनि यो एक्सले पनि भित्र मल्टिप्लाई गर्दाखेरि 2 बाहिर र भित्रपट्टि x to the power k minus L आउला। र त्यसै गरी एन एन प्लस 1 भनेर जुन भनेको छ त्यसको पनि हाम्रो x to the power k minus n already नै छ। अब एक्स टु the पावरमा हेर्दाखेरि एउटा टर्म चाहिँ हाम्रो के माइनस एल माइनस टूको छ र बाँकी सबै टर्ममा k minus L, k minus L, k minus L छ। त्यस कारणले यसलाई हामीले मिलाउन धेरै गाह्रो छैन। X to the power k minus L minus 2 भएको टर्मलाई एक ठाउँमा राख्ने र त्यसपछि गएर एक्स टु the पावरमा के माइनस एल भएको टर्मलाई यो टर्म अनि यो टर्म अनि यो टर्मलाई एक ठाउँमा राख्ने। यसबाट हामीले एउटै समेसन युज गर्न सक्छौँ। सुरुमा यसलाई एनएन प्लस 1 भन्ने टर्मलाई पहिला लेख्यौँ, अनि यो दुइटैबाट हाम्रो के माइनस एललाई हामी कमन निकाल्न सक्छौँ। माइनस गरेर माइनस के माइनस एल हामीले कमन निकाल्यौँ भने यसबाट हाम्रो बाँकी के आउला त के माइनस एल, त्यसपछि गएर यहाँनिर चाहिँ k minus L minus 1 अनि यो प्लस 2 हुन्छ, जसले गर्दाखेरि k minus L plus 1 AL x to the power k minus L होला। र अब यसपछि यसलाई हामीले इक्वेसन 2 भनेर मान्यौँ। अब के गर्नु होला भन्नुहुन्छ भने एक्स टु the power के को कोफिसियन्ट हामीले हेर्ने दुवै साइडमा। यो इक्वेसन नम्बर 2 को equating the coefficient of x to the power k on both side भनेर भन्यो भने यसबाट यो टर्मबाट x to the power k आउन सक्ला र सक्दैन, किनभने x to the power k निकाल्नलाई एलको ठाउँमा माइनस 2 हुनुपर्छ। एलको ठाउँमा माइनस 2 भयो भने माइनस 2 माइनस माइनस प्लस हुन्छ, अनि यो 2 र 2 काटिएर अनि x to the power के बच्ने हो, तर एक्स एक्स एलको भ्यालु चाहिँ -2 हुन सक्दैन। त्यस कारणले हामीले यो वाला टर्ममा हेरौँ। यसमा हामीलाई एक्सको पावर के निकाल्नलाई हामीले के गर्नु पर्ला त? एलको ठाउँमा 0 राख्नु पर्ला। त्यो हुनाले यो टर्ममा कस्तो होला त भन्नु त, यो ए 0 अनि n n plus 1 minus k minus 0 भनेको के, अनि के माइनस 0 प्लस 1 भनेको k plus 1 equal to 0 है। त्यस कारणले तर ए 0 भनेको फर्स्ट टर्म हो, it can't be 0, यो 0 हुन सक्दैन। त्यस कारणले के होला त भन्दा n n plus 1 minus k k plus 1 equal to 0 होला। यसबाट अलिकति सिम्प्लिफिकेसन गर्नु होला, एन स्क्वायर प्लस एन अनि माइनस के स्क्वायर माइनस के, अनि त्यसपछि यो एन स्क्वायर माइनस के स्क्वायरलाई एक ठाउँमा लेखौँ अनि एन माइनस केलाई एक ठाउँमा लेखौँ। यसलाई चाहिँ हामीले स्क्वायर खोल्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउँदाखेरि एन स्क्वायर माइनस के स्क्वायर अनि sorry n plus k n minus k हुन्छ। यसबाट एन माइनस केलाई हामीले कमन निकाल्यो भने हाम्रो यहाँ बाँकी रहने भनेको एन प्लस रहला, एकैछिन है, एन प्लस। ओके, यसमा अलिकति यहाँनिर चाहिँ हाम्रो टर्ममा एन प्लस के हुनु पर्ला है, यो सच्याइहाल्नु होला तपाईँहरूले, किनभने हाम्रो यहाँनिरबाट n plus k n minus k हुन्छ अनि एन माइनस के भन्ने टर्म चाहिँ कमन आउला अनि बाँकी चाहिँ n plus k n plus k भन्ने टर्म चाहिँ आउने भए हुनाले n plus k plus 1 भनेर बाँकी रहला। यति अलिकति मिस्टेक थियो। ओके, अल राइट। त्यसपछि हामीले यहाँबाट के भन्यौँ त भनेपछि आइदर यो एन माइनस के इक्वल टुलाई 0 गर्दाखेरि एन बराबर के इक्वल टु एन आउला, र यसपछि यसबाट चाहिँ हामीले के बराबर निकाल्दाखेरि n plus k plus 1 बराबर 0 हुँदाखेरि यहाँबाट के बराबर कति आउला त माइनस एन माइनस 1 आउला, जसलाई हामीले माइनस कमन लिएर एन प्लस 1 गर्न सक्छौँ। त्यसै गरी यो इक्वेसन नम्बर 2 मा नै x to the power k minus 1 को कोएफिसिएन्ट हेर्नु पर्यो भने पहिलो टर्ममा त फेरि पनि त्यही प्रब्लम छ। हाम्रो पहिलो टर्मबाट एक्सका पावरमा के माइनस 1 निकाल्नु पर्यो भने एलको ठाउँमा माइनस 1 हुनुपर्छ। एलको ठाउँमा माइनस 1 भयो भने बरु बल्ल अनि यो प्लस 1 हुन्छ अनि 2बाट 1 गर्दाखेरि माइनस 1 के माइनस 1 हुन्छ। तर अहिलेको लागि यहाँ त एलको भ्यालु माइनस हुन सक्दैन, त्यस कारणले अब हामी अहिले पनि सेकेन्ड टर्ममा नै जाउँ। यसमा चाहिँ एक्सका पावर के माइनस 1 निकाल्न के गर्नु पर्ला भने एलको ठाउँमा 1 हुनु पर्ला। एलको ठाउँमा 1 भयो भने अनि के गर्न सकिन्छ, ए 1 त्यसपछि गएर n n plus 1 minus k minus 1 अनि त्यसपछि के माइनस 1 प्लस 1 भनेपछि यहाँबाट के मात्रै आयो, त्यस कारणले k k minus 1 n n plus 1 equal to 0 होला। अब हेर्नु, अब यहाँबाट के भन्छ भने हाम्रो के को भ्यालु आइदर एन हो और के इक्वल टु एन। के को भ्यालु एन हुँदाखेरि यो टर्म 0 हुन सक्दैन, यो जो कर्ली ब्राकेटमा भएको टर्म छ यो टर्म 0 हुन सक्दैन। भन्नुको अर्थ it implies that A वानले 0 हुनु पर्यो, हो कि होइन? त्यसै गरी तपाईँहरूको यदि के को भ्यालु माइनस एन माइनस 1 छ भने पनि तपाईँहरूको यो टर्म, यो कर्ली ब्राकेटको टर्म चाहिँ 0 हुन सक्दैन। त्यस कारणले A one must be 0 in all the cases है, इन अल the cases, सबै केसमा हाम्रो ए वान चाहिँ 0 हुनुपर्छ हामीले भन्यौँ। ओके, अब हामी अगाडि बढ्छौँ। अब हामी के गरौँ भने यही इक्वेसनमा, यो इक्वेसनमा ध्यान दिएर हेर्नु होला। यो इक्वेसनमा x to the power k minus आरको coefficient हेर्नु पर्यो भने एक्स टु the पावरमा के माइनस are निकाल्न के गर्नु पर्ला भन्दाखेरि यसमा चाहिँ हाम्रो माइनस 2 हुनु पर्यो। यसको भ्यालु यो ए सरी यसको भ्यालु के माइनस are निकाल्नु पर्यो भने के हुनु पर्यो त भन्दा आर माइनस 2 राख्दाखेरि हुन्छ। एलको भ्यालु चाहिँ आर माइनस 2 राख्दाखेरि हुन्छ। कसरी भने एलको ठाउँमा तपाईँले आर माइनस 2 राख्नुभयो भने माइनस यो माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि एउटा प्लस 2 अर्को माइनस 2 हुन जान्छ अनि हाम्रो के माइनस आर आउन जाला। र यसमा त गाह्रो केही पनि भएन, यहाँनिर चाहिँ एलको ठाउँमा तपाईँले आर राखिदिने हो, के माइनस आर भइहाल्छ। ओके, एलको ठाउँमा मैले के राख्ने भनेको छु अहिले, अब एलको ठाउँमा आर माइनस 2, एलको ठाउँमा आर माइनस 2 राख्ने। यसको अर्थ के हो, एआर माइनस 2 अनि त्यसपछि गएर यो के माइनस आर अनि यो प्लस 2 होला। त्यसपछि गएर फेरि एलको ठाउँमा आर माइनस 2 राख्ने, यो भित्र ब्राकेटले मल्टिप्लाई गर्दाखेरि फेरि प्लस आउला, प्लस जसले गर्दा प्लस 1 आउन जान्छ। सो यही कुरालाई हामीले यो यहाँ राख्दाखेरि के आउन सक्ला भन्ने हाम्रो टर्ममा ध्यान दिएर हेर्नु होला। अब हाम्रो टर्ममा के आयो त, AR minus 2 a KR k minus r plus 2 k minus r plus 1। अनि त्यस पछाडि अर्कोवाला टर्ममा त हामीलाई केही पनि भएन किनभने यो एक्ज्याक्टली मिलेको छ। सिम्पली तपाईँहरूले एलको ठाउँमा आर राख्ने भनेर बुझ्नु होला अनि के माइनस आर आइहाल्छ। त्यो हुनाले एआर अनि एनएन प्लस 1 माइनस आ, यहाँनिर हामीले के गर्ने भनेका छौँ, एल के माइनस आर अनि के माइनस आर प्लस 1 गर्ने, सिम्पली एलको ठाउँमा आर राख्ने भनेर भन्यौँ। All right, अब हामीले के गर्न सक्छौँ भने यसबाट हामीले के गर्यौँ भन्दा अब एआर को भ्यालु निकालौँ। एआर को भ्यालु भनेको अब यसलाई हामीले उतातिर पठायौँ भने यहाँ माइनसमा आउला, यो टर्म यो बाई यो अपनमा यो टर्म जाने हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। Minus k minus r plus 2 k minus r plus 1 अपनमा यो टर्म गयो, यति आयो। ओके, अब हाम्रो केस नम्बर 1 ले के भनेको छ भने आर जो के इक्वल टु एन हो भनेको छ है, के इक्वल टु एन हो, त्यस कारणले हामीले के को ठाउँमा एन राख्न सक्छौँ। के को ठाउँमा एन राख्न सक्छौँ भने हामी राखेर हेरौँ, AR equal to n minus r plus 2 अनि त्यसपछि गएर n minus r plus 1, n n plus 1 छँदैछ, अनि n minus r n minus r plus 1 AR minus 2। Alright, त्यसपछि हामीले के गर्यौँ भन्दा एआर भनेर लेख्यौँ। अनि त्यसपछि हाम्रो के छ यहाँ n minus r plus 2 अनि n minus r minus 1 माथिको एज it is छ र तलको कुरालाई तपाईँहरूले मल्टिप्लाई गर्नुहोला। पहिले यो एनले यसलाई मल्टिप्लाई गर्नु अनि यो दुईटा पनि मल्टिप्लाई गऱ्यौँ भने र यसलाई सिम्प्लिफाई गर्दाखेरि तपाईँहरूको यति आउँछ, r 2n minus r plus 1 AR minus 2 भनेर आउँछ है। त्यस कारणले अब हामीले के गरौँ भने यो आरको भेल्यु राख्दै गएर, यो तपाईँहरूले अलि अगाडि पनि बुझ्नुभएको छ, एउटा कुरा तपाईँहरूले बुझ्नुहोला। अब आरको भेल्यु 2 राख्दाखेरि के हुँदैन, आरको भेल्यु 2 राख्दाखेरि यहाँ चाहिँ ए जिरो आयो, आयो होइन, किनभने 2 माइनस 2 भनेको त 0 हुन्छ। आरको भेल्यु पहिलो चाहिँ हामीले 2 राखौँ भनेपछि हाम्रो के होला त यहाँ भनेपछि n minus 2 plus 2 अनि n minus 2 plus 1 भनेर यो हाम्रो यसरी यो भ्यालुहरू राखेर सिम्प्लिफिकेसन गरेको यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि हामीले के गर्यौँ, यहाँ ए जिरो छ, अल राइट। अब मानौँ मैले त यहाँ इभन मात्र लेखेको छु, मानौँ अड लेखिदिए भए के हुन्थ्यो, मानौँ ए तपाईँहरूको 3 लेखेको भए के हुन्थ्यो, ए थ्री भइदिएको भए यहाँ के हुन्थ्यो, ए थ्री माइनस टू भनेको ए वान हुन्थ्यो है। ए वान भनेको त 0 हो कि होइन, त्यस कारणले ए थ्री पनि 0, ए फाइभ पनि 0 हुन्छ भनेर हामीले यहाँनिर भनेका छौँ। Here A three, A five, A seven जो अडहरू टर्म छ तिनीहरूको भ्यालु 0 हुन्छ, किनभने ए वानको भ्यालु 0 छ भनेर हामीले भन्यौँ। अलराइट, त्यसै गरी अब आरको भ्यालु, आरको ठाउँमा 4 राखौँ, 4 राखेर हेर्दाखेरि के आउला त, 4 राखेर हेर्दाखेरि पनि ठ्याक्कै n minus 4 plus 2 n minus 4 plus 1 अपनमा 4 ब्राकेटमा 2 n minus 4 plus 1 अनि यहाँ चाहिँ A four minus two, A four minus two भनेको के हो त, ए टू हो होइन। त्यस कारणले ए टूको भ्यालु त हामीले माथि निकालेका छौँ। अब यहाँनिर कुरा के आउला भनेपछि हाम्रो एउटा माइनस यहाँबाट छ, एउटा माइनस यो त प्लस भइहाल्यो। ए फोरको टर्ममा चाहिँ के आयो त हाम्रो प्लस आउँदैछ, तर ए टू हुँदाखेरि चाहिँ माइनस आउँदैछ भने अब यसको जनरल टर्म यसरी लेख्न सकिन्छ। यहाँ ए फोर हुँदाखेरि यहाँ चाहिँ हाम्रो माइनस वानको स्क्वायर जस्तो आउला, अनि ए सिक्स भइदिया भए माइनस वानको क्युब जस्तो आउला। त्यस कारणले तपाईँहरूले बेसलमा तिनीहरू पनि बुझ्नुभएको छ। ए टू are लेख्न हामी के गर्न सक्छौँ भने माइनस वानको पावरमा आर भन्न सक्छौँ, माइनस वानको पावरमा आर भन्न सक्छौँ र हाम्रो बाँकी रहेको n, n minus one, n, अब यहाँ ए फोर यहाँ हुँदाखेरि थ्रीमा एक कममा टर्मिनेट भइरहेछ, त्यस कारणले n, n minus one, n minus two गरेर n minus two r plus one हुन्छ है। त्यस कारणले किनभने एक चाहिँ कम छ नि त होइन, ए टु आरमा हामीले वान जोडिदिने एक कम घटेर जान्छ। र यतापट्टिको टर्महरू कस्तो आइरहेछ, टू इन्टु फोर है, त्यसपछि two into two, two four six, two four eight आउला भने हामी के भन्न सक्छौँ भने यहाँ फोर हुँदाखेरि यहाँ फोरसम्म आएको छ, यदि ए सिक्स भइदिएको भए के हुन्थ्यो होला, two into four into six हुन्थ्यो होला भने ए टु are भएको हुनाले two into four into dot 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 two आरसम्म जाला। अब यहाँनिर two n minus one, two n minus three, two n minus five हुँदै हुँदै अब यहाँ चाहिँ फोर हुँदा यहाँ थ्रीमा इन्ड भएको छ भने एक कम इन्ड भएको छ भने two n minus one, two n minus three dot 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 two n minus two r, किनभने यो भनेको टु are हो, टु are plus one, किनभने यो माइनसमा जोडिदियो भने त घट्छ नि त, भ्यालु घट्छ, त्यस कारणले यो ए जिरो भयो। ओके, अब हामीले सोलुसन लेख्नु पऱ्यो भने हाम्रो सोलुसन कुन टाइपको हुन्छ त, why is equal to हामीले अगाडि एलको फर्ममा लेखेका थियौँ, AL, sorry L range from 0 to infinity AL एक्सका पावरमा हाम्रो के थियो, एक्सका पावरमा के माइनस एल भनेर थियो। अब अहिले हामीले एललाई हामीले बदलिदियौँ, मानौँ आरको फर्ममा लेखिदियौँ, केही पनि फरक पर्दैन। Summation r range from 0 to infinity A of two r, A of two r, किनभने अडवाला टर्मको त केही अर्थै छैन, किनभने जिरो हुन्छ त्यसको मान। ए अफ टु are एक्सका पावरमा के माइनस एल भनेको हामीले एललाई टु एल टु are भनेर लेख्यौँ। आर लेखिदिएको भए के हुन्थ्यो, तपाईँहरूको त्यहाँ अड पनि आउँछ क्या, ए वान ए थ्री, अब तिनीहरूको भेल्यु जिरो हुने हो, त्यस कारणले इभनको मात्रै टर्म हुन्छ भने खालि किन लेख्नु भनेर हामीले ए टु are भनेर लेख्यौँ। अनि एन के को भ्यालु, किनभने के को भ्यालु एन छ भनेर पहिलो केस हामी गरेर भएर अनि यो N minus two R गऱ्यौँ र ए अफ टु आरको भ्यालु एकछिन अगाडि हामीले माथि निकालिसकेका छौँ, ध्यान दिएर हेर्नुहोला। ए अफ टु आरको भ्यालु यहाँनिर छ। यो भ्यालुलाई हामीले राख्यौँ भने, यो भ्यालुलाई यहाँनिर हामीले राख्दाखेरि एक्स अफ एन, एक्सका पावरमा n plus n minus two r भनेर आउँछ। यो एउटा केस, जस्तै के इक्वल टु एन हुँदाखेरिको केस चाहिँ यो हो, यो हामीले निकाल्यौँ। अब दोस्रो केसमा के छ भने के को भ्यालु माइनस एन प्लस वान हो भनेर पनि छ भने अब एआर, जो हाम्रो एआर थियो, एआर कता गएछ? एआर भनेको हाम्रो माथितिर होला, यता हेर्नुहोस् त। यो एआर भनेको यो वाला जुन टर्म छ, जनरलाइज टर्म, यसमा तपाईँहरूले के को भ्यालु हामीले माइनस एन प्लस वान हामीले राख्यौँ भने कस्तो यस्तो खालको होला। यसलाई हामीले तपाईँले सिम्पली गर्न सक्नुहुन्छ। के को ठाउँमा माइनस एन माइनस वान अनि माइनस एन माइनस वान, त्यसपछि गएर यहाँ पनि माइनस एन, सिमिलरली हामीले गऱ्यो भने यस्तो खालको टर्महरू आउँछ। यहाँ चाहिँ तपाईँहरूको माइनस आउँदैन, माइनस आउँदैन। N plus r minus one, n plus r अनि r two n plus r plus one a r minus two भनेर आउँछ। ओके, त्यसपछि अब हामीले यसमा पनि अघिको जस्तै ए टू, ए फोर, किनभने यहाँ पनि तपाईँहरूको अडको त भ्यालु जिरो नै हुने हो यहाँ पनि, किनभने ए वान त जिरो सबै केसको लागि छ भने सिमिलरली पहिला ए टू निकाल्नु होला। ए टू निकाल्नलाई आरको ठाउँमा टू राख्ने। आरको ठाउँमा टू राख्दाखेरि हामीले यहाँनिर n plus two minus one n, अनि त्यसपछि गएर एन प्लस टू, अनि यहाँनिर आरको ठाउँमा टू राख्ने होइन, टू एन प्लस त्यसपछि टू प्लस वान गर्दै गएर हामीले यसरी ए टू निकाल्यौँ। फेरि ए फोर निकाल्नलाई ए को ठाउँमा, आरको ठाउँमा फोर राख्ने। अब यहाँ चाहिँ फोर माइनस टू भनेको ए टू आउला, त्यो ए टूको भ्यालु फेरि राख्ने भनेर यसरी हाम्रो ए फोरको भ्यालु पनि आउँछ। अब सिमिलरली हामी भन्न सक्छौँ, यहाँ त अब तपाईँहरूको माइनस आइराखेको छैन, सबैमा प्लस छ, त्यस कारणले यहाँ माइनसको जरुरत छैन। सिम्पली तपाईँहरूले उत्तिकै लेख्नुहोस्। अनि n plus one, n plus two कहाँसम्म गइरहेको अवस्था छ यहाँनिर ध्यान दिएर हेर्दाखेरि भने ए फोर हुँदाखेरि चाहिँ हाम्रो फोरैसम्म गएको छ भनेपछि n plus one, n plus two, n plus three कहाँसम्म? एन प्लस टु आरसम्म। अनि टू फोर भनेपछि two into four into six into two आरसम्म। त्यसपछि गएर अब यहाँनिर हेर्दाखेरि यहाँ फोर हुँदाखेरि यहाँ फाइभसम्म गएको छ। टर्म चाहिँ कहाँसम्म गएको छ? फाइभसम्म भनेपछि एक टर्म बढिरहेको छ भने two n plus three, two n plus five, two n plus two r plus one हामी गर्न सक्छौँ, किनभने यो टर्मलाई हामीले टु are मान्यौँ भने एक चाहिँ बढिरहेछ, two n two r plus one भइराखेको छ, त्यस कारणले हामीले यो भन्यौँ। अब हामीले यसको पनि सोल्युसन लेख्नु पऱ्यो भने अघिको जस्तै, हाम्रो सोल्युसन त के हो खासमा? L range from zero to infinity AL एक्सका power के माइनस एल हो। त्यस कारणले यहाँ चाहिँ अब हामीले टु are, एलको ठाउँमा टु are भनेर लेखेका छौँ। अब यहाँ चाहिँ अब टु आरको मतलब भएन, आरै राखौँ। ए टु are एक्सका पावर के माइनस एल भनेको छ। के भनेको यहाँ कति हो? माइनस एन माइनस वान हो, त्यस कारणले minus n minus one minus two r भयो। अब फेरि हाम्रो ए अफ टु आरको मान त यो हो अहिलेको लागि। यो भ्यालुलाई हामीले यसमा राख्यौँ भने यो हाम्रो अर्को सोल्युसन आउला। This is another solution. र कम्प्लिट सोल्युसन, लेजेन्ड्री डिफरेन्सियल इक्वेसनको कम्प्लिट सोल्युसन देऊ भनेपछि हामीले के गरिदिने? इक्वेसन थ्रीमा जो हामीले निकालेका छौँ, इक्वेसन थ्रीमा हामीले एउटा सोल्युसन निकालेका होलाौँ। इक्वेसन थ्रीमा हेर्नुहोला, यो why equal to यो एउटा सोल्युसन छ र त्यसै गरी इक्वेसन फोरमा पनि छ। यो दुइटैलाई हामीले कम्बाइन गरिदिउँ। यो दुइटैलाई हामीले कम्बाइन गरेपछि के आउला त? कम्प्लिट सोल्युसन is भनेर यो र यो। यसलाई चाहिँ फर्स्ट काइन्ड भनेर पनि भन्छ, Legendre solution of first kind, यसलाई Legendre solution of second kind भनेर पनि भन्छ। तपाईँहरूले पावर सिरिज सोल्युसन गर भनेर आयो भने तपाईँले यहाँसम्म देखाउनुपर्छ है। अब कहिलेकाहीँ हामीलाई लेजेन्ड्री पोलिनोमियल निकाल भनेर पनि सोध्न सक्छ। लेजेन्ड्री पोलिनोमियल भनेको जसरी हामीले लेजेन्ड्री पोलिनोमियललाई पिएन अफ एक्सले जनाइन्छ। जसरी हामीले बेसललाई चाहिँ हामीले भन्दाखेरि कसरी भनेका थियौँ भने बेसललाई हामीले जेएन अफ एक्स भनेका थियौँ, हर्माइटलाई एचएन अफ एक्स भनेका थियौँ, ल्यागुरेलाई एलएन अफ एक्स भनेका थियौँ भने लेजेन्ड्रीलाई पिएन अफ एक्स भनेर भन्छ। त्यो निकाल्नलाई हामीले एउटा के गर्यौँ भने यसको चाहिँ सेकेन्ड काइन्डवाला हामी लिँदैनौँ, फर्स्ट काइन्डको जुन सोल्युसन छ त्यसलाई मात्रै लिन्छौँ। त्यसलाई लिँदाखेरि के हुन्छ त? यहाँ ध्यान दिएर हेर्नुहोला, मैले केही पनि गरेन, जो पहिलोवाला टर्म छ नि, पहिलोवालालाई मैले लिएँ, एज कपी पेस्ट गरेर लेखेको छु। पहिलोवाला जुन हाम्रो सोल्युसन छ त्यसलाई लियौँ। अब यो ले के भनेको छ भने लेजेन्ड्रीले अब यदि यो हाम्रो ए जिरोको भ्यालु, यो जुन ए जिरो छ, ए जिरोको भ्यालु यो राख्दाखेरि 1 into 3 into 5 dot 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 2n minus 1 upon n factorial यदि हामीले राख्यौँ भने यो सोलुसन जुन हुन्छ, यो सोलुसनलाई हामीले लेजेन्ड्रे सोलुसन भन्छौँ अथवा लेजेन्ड्रे पोलिनोमियल भन्छौँ भनेको छ। त्यस कारणले मैले ए जिरोको ठाउँमा यो कुरा राखौँ, 1 into 3 into 5 dot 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 2n minus 1 upon n factorial राखौँ र अब यो वाइ भनेको के भइदियो त? अब पिएन अफ एक्स भयो। त्यस कारणले अरू मैले केही गरेन, अरू यहाँनिर एज it is छ, हेर्नु होला, माइनस वानको पावरमा आर, अरू सबै ए टु जेड गऱ्यौँ, खालि ए जिरोको ठाउँमा त्यो भ्यालु राख्यौँ, बाँकी सबै सेम छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने जुन एन छ, एन भनेर हामी लेखिरहेको छौँ, त्यसको भ्यालु एन बाई टू इभन, यदि एन इभन हो भने त्यतिखेर चाहिँ हामीले एन बाई टू लेख्नुपर्छ र अड हो भने एन माइनस वान बाई टू भनेर लेख्नुपर्छ। यो हामीले कता कता अगाडि पनि गरेका थियौँ, सायद हर्माइटतिर हो कि ल्यागुरेतिर गरेका थियौँ। अब यसमा चाहिँ हेर्नुहोला के छ भने तपाईँहरूको धेरै बुकहरूमा डाइरेक्टली लेखिदिएको छ यो बिना क्यालकुलेसन, बिना सल्भ गरिकन। हुन त तपाईँहरूले पनि एक्जाममा यदि तपाईँहरूलाई पछि याद भएन डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, तर यहाँ चाहिँ मैले डिटेल क्यालकुलेसन गरेर पिएनलाई निकालेको छु। त्यस कारणले यो इक्वेसनमा पहिला यो टर्मलाई हामी सल्भ गरौँ, 1 into 3 into 5 into 2n minus 1 भन्ने जुन टर्म छ त्यसलाई हामी सल्भ गरौँ। मैले तपाईँहरूलाई एउटा यहाँनिर नोटिस गराउँछु, यो भनेको तपाईँहरूको यसमा धेरै टाइम नदिनु होला है, धेरै टाइम नदिनु होला, किनभने हाम्रो पावर सिरिज सोल्युसन भन्ने त हाम्रो यहाँनिर टुङ्गिहाल्छ, योभन्दा अगाडि बढ्नु परेन। कहिलेकाहीँ हामीलाई ल्यागुरे पोलिनोमियल, लेजेन्ड्रे पोलिनोमियल भनेर सोधेको छ भने मात्रै हामीले देखाउनु पर्ने हो, तैपनि हामीले त्यति धेरै डिटेलमा जानु पर्दैन। ए जिरोको भ्यालु यो राख्नुपर्छ र अनि त्यसपछि डाइरेक्ट हामीले by solving this we get this भनेर हामी डाइरेक्ट रिजल्ट लेख्न सक्छौँ। तर एउटा कुरा के छ भने मैले यहाँनिर डाइरेक्ट लेखिदिँदाखेरि फेरि सरले जानेर अप्ठ्यारो टर्म थियो त्यसलाई नै सल्भ गरिदिनु भएन भन्ने किसिमको कुरा होला तपाईँहरूको। त्यस कारणले यो अलिकति बुकहरूमा अलिकति कन्फ्युजन तरिकाले दिएको हुनाले मैले अलिकति सल्भ गरेर देखाएको छु। हेर्नु होला, यो वाला टर्म पहिलोवाला लियौँ, 1 इन्टु 3, यो वाला जुन टर्म छ यसलाई हामीले के गर्यौँ भने पहिला 1 into 3 into 5 2n minus 1 छँदैछ, यसलाई चाहिँ 2 into 4 into 6 dot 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 2n upon अनि 2 into 4 into 6 dot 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 2 एनले divide पनि गऱ्यौँ, मल्टिप्लाई पनि गऱ्यौँ। अलराइट, त्यसपछि अब हाम्रो के आउला भने यसलाई मिलाएर राख्दाखेरि यहाँ 1, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 5 छ, यहाँ 6 छ, यहाँ 2n minus 1 छ, यहाँ 2n छ, ठ्याक्क मिल्यो है। त्यसपछि यहाँ चाहिँ के छ भने यो 2लाई मैले 2 इन्टु 1, अनि 4लाई 2 इन्टु 2, अनि 6लाई 2 इन्टु 3, अनि 2 एनलाई 2 इन्टु एन गर्न सकेँ होइन। त्यस कारणले यो भनेको तपाईँहरू के हुन्छ, 2n, 2n minus 1, 2n minus 2 dot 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 3 2 1 भनेको त हाम्रो 2 एनको फ्याक्टोरियल भयो। त्यस कारणले यो टर्म भनेको हाम्रो 2 एनको फ्याक्टोरियल, अनि यहाँनिर एउटा 2 2 2 2 सबमा 2 छ, एनवटै टर्ममा 2 भएको हुनाले हामीले 2 का पावर एन भनेको 2 into 2 into 2 into इन्टुमा छ, 2 का पावर एन इन्टु अनि बाँकी के रह्यो त 1 into 2 into 3 into dot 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 एनसम्म छ भनेपछि त्यो भनेको के हो त हाम्रो एन फ्याक्टोरियल हो। ओके, यो टर्मलाई हामीले यो फर्ममा लेख्यौँ। ओके, अब अर्को टर्म छ, अर्को टर्म हाम्रो यो वाला छ, कुन लियौँ भने n into n minus 1 भन्नेवाला यो वाला टर्म ध्यान दिएर n into n minus 1 यो वाला यो टर्मलाई हामी लियौँ एन एन माइनस 1 अनि n minus 2 r plus 1 भन्ने जुन टर्म छ त्यसलाई हामीले अब अलिकति लियौँ। Okay, n into n minus 1 n minus 2 dot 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 n minus 2 r plus 1लाई हामीले के गरौँ भने एन माइनस टू आरले मल्टिप्लाई पनि गरौँ र डिभाइड पनि गरौँ। के आउँछ ध्यान दिएर हेरौँ। अब n into n minus 1 n minus 2 n minus 3 dot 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 n minus 2 r plus 1 अनि त्यसपछि गएर एन माइनस टू आरको फ्याक्टरले मल्टिप्लाई गर्ने बित्तिकै यो भनेको के हो एन माइनस टू are अनि n minus 2 r minus 1 n minus 2 r minus 2 dot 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 3 2 1 जाने हो भने यो भनेको त तपाईँहरूको एनदेखि गयो भने त यो एन फ्याक्टोरियल बन्ला नि, किनभने n minus 2 r plus 1 अनि त्यसपछि यसलाई खोल्दाखेरि एन माइनस टू are अनि n minus 2 r minus 1 dot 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 3 2 1सम्म जान्छ भनेपछि एनदेखि 3 2 1सम्म गयो भने त्यो के भयो त एन फ्याक्टोरियल भयो र अपनमा हाम्रो एन माइनस टू आरको फ्याक्टोरियल छँदैछ। ओके, र अब हामीले अर्कोवाला टर्म लियौँ। अर्कोवाला कुनवाला टर्म भन्दाखेरि टु एन माइनस वान भन्नेवाला यो वाला टर्म, यो 2n minus 1 2n minus 3 भन्नेवाला टर्म, त्यसलाई लिँदाखेरि त्यसलाई हामीले लियौँ यसको value 2n minus 1 2n minus 3 dot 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 2n minus 2 r plus 2 भन्ने जुन टर्म छ यसलाई हामीले के गर्यौँ भने ध्यान दिएर हेर्नु होला, यहाँनिर हामीले इभनवाला जुन टर्म छ त्यसले मल्टिप्लाई र डिभाइड गरेका छौँ। टु एनले मल्टिप्लाई र डिभाइड गऱ्यौँ, टु एन माइनस टूले पनि मल्टिप्लाई र डिभाइड गऱ्यौँ, अनि टु एन माइनस फोरले पनि यहाँ देखाएको छैन तर गरेको छ इभनवाला टर्मले, टु एन माइनस फोरले मल्टिप्लाई पनि डिभाइड पनि गऱ्यौँ, अनि 2n minus 2 r plus टूले multiply पनि डिभाइड पनि गरेका छौँ। अब यसले गर्दा के हुन जान्छ भने यहाँनिर तपाईँहरूको 2n, 2n minus 1, 2n minus 2 dot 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 गरेर 2n minus 2r plus, यसलाई चाहिँ हामीले यस्तो गरेका छौँ, प्लस वानसम्म गएको छ। अल राइट, ठिक छ। अनि यसबाट चाहिँ हामीले के गरेका छौँ भने यो पनि हाम्रो as it is 2n, 2n minus 2, 2n minus 3 अनि यो 2n, यो पनि हाम्रो एज it is छ। अब यसमा हामीले के गर्यौँ, 2n minus 2 को फ्याक्टोरियलले मल्टिप्लाई र 2n minus 2 को फ्याक्टोरियलले डिभाइड पनि गऱ्यौँ। अब यसमा पनि के हुन गयो भन्दाखेरि ध्यान दिएर हेर्नुहोला, यसमा के हुन गयो, 2n, 2n minus 1, 2n minus 2 हुँदै 2n minus 2r plus 1, अनि त्यसपछि यो फ्याक्टोरियल खोल्दाखेरि 2n minus 2r, 2n minus 2r minus 1, 2n minus 2r minus 2 dot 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 3 2 1सम्म जाला। भनेको यो 2n देखि 3 2 1सम्म गएको छ भने त यसको भ्यालु कति भयो त, 2n को फ्याक्टोरियल भयो। त्यसपछि अब यसपछि के होला भने यसमा अलिकति मिलाएर लेखौँ। यसबाट यो यसबाट हेर्नु, यसलाई 2 इन्टु एन गर्न सकियो, यसबाट पनि 2लाई कमन एन माइनस 1, यसबाट पनि 2लाई कमन एन माइनस 2, यसबाट पनि 2लाई common n minus r plus 1 होला भने यहाँ। अब यसबाट हामीले अहिले के गर्न सक्छौँ भने यसबाट ध्यान दिएर हेर्नु, 2n अनि यहाँबाट पनि एउटा 2 कमन, त्यसपछि यहाँबाट पनि एउटा 2, यहाँबाट पनि एउटा 2, यहाँबाट पनि एउटा 2 भने कतिवटा टर्म छन् त यस्ता आरवटा टर्म छन् भने यहाँबाट 2 का पावर are हाम्रो के भयो त, मैले 2 2 2 2 कतिवटा त आरवटा भनेको 2 का पावरमा आर हो। यहाँनिर अलिकति प्रिन्ट मिस्टेक भएर मैले सच्याएको छु। 2 का पावरमा आर अनि बाँकी के n, n minus 1, n minus 2 dot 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 n minus r plus 1 अनि 2n minus 2r को फ्याक्टोरियल छँदैछ। अब ओके, अब हामीले के गर्यौँ भन्दाखेरि 2 का पावर are छँदैछ, त्यसपछि गएर हामीले यो टर्मलाई यसरी लेख्यौँ अनि यहाँनिर अब फेरि एन माइनस आरको फ्याक्टोरियलले मल्टिप्लाई पनि डिभाइड पनि गऱ्यौँ। अब के हुन जान्छ भने 2n को फ्याक्टोरियल अनि यो 2 का पावर are यसलाई पनि हामी के भन्न सक्छौँ भने चाहिँ 2n minus 2r को फ्याक्टोरियललाई एज it is राखिराखौँ र अर्कोवाला टर्मलाई यहाँ एकैछिन ध्यान दिएर हेर्नुहोला, अर्कोवाला टर्मलाई ओके, यो जुन टर्म छ यो 2n minus 2r को फ्याक्टोरियललाई एक ठाउँमा राख्ने र यसलाई चाहिँ n, n minus 1, n minus 2 अनि dot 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 n minus r plus 1 अनि सँगै अनि एन माइनस आरको फ्याक्टोरियल राखिदिने। अब यसले गर्दा के भइदिन्छ भन्दाखेरि n, n minus 1, n minus 2 dot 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 n minus r plus 1 अनि n minus r, n minus r minus 1 dot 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 3 2 1सम्म जान्छ। त्यस कारणले हाम्रो यो 2n को फ्याक्टोरियल एज it is, 2 का पावर are अनि 2n minus 2r को फ्याक्टोरियल, एन माइनस आरको फ्याक्टोरियल अनि यो पुरैलाई हामी एन फ्याक्टोरियल भन्न सक्छौँ। सो यति गरिसकेपछि यो तपाईँलाई बुकहरूमा देखाएको छैन, त्यस कारणले मैले यहाँ क्यालकुलेसन देखाइदिएको हो। अब जति हामीले यो सबैको मान निकाल्यौँ नि, यो सबैको मानलाई तपाईँहरूले इक्वेसन वानमा राख्नुहोस्। यो अहिले जो हामीले मान्यौँ कुन इक्वेसन भन्दाखेरि जो पिएन अफ एक्सको थियो, यो होला हेर्नुहोस्, यो पिएन अफ एक्सको जुन यो भ्यालु छ यो भ्यालुमा हामीले राख्यौँ भने अब हाम्रो पिएन अफ एक्स यस्तो खालको आउँछ। ध्यान दिएर हेर्नु होला, पिएन अफ एक्स यस्तो खालको, यो हाम्रो अलरेडी त्यो मैले रिराइट गरेको हो। अब सबैको भ्यालु राख्ने, यो जस्तै n, n minus 1, n minus 2 यो वाला टर्मको भ्यालु यो राख्यौँ है। त्यसपछि गएर यो 2 into 4 into 2r भन्ने छ अनि यसलाई अनि एजिटी छ अनि यो वाला टर्म 2n minus 1, 2n minus 3 यसको भ्यालु हामीले राख्यौँ। त्यसपछि गएर यो यसको भ्यालु 1 इन्टु 3 वाला यसको पनि भ्यालु राख्यौँ अनि यहाँ 1 बाई एन फ्याक्टोरियल छँदैछ, एक्सका पावर एन माइनस 2r छँदैछ। अब के गर्नुहोला भन्नुहुन्छ भने अब तपाईँहरूले कपीमा, मैले तपाईँहरूलाई बारम्बार भनेको छु किनभने यस्तो कम्प्लेक्स किसिमको क्यालकुलेसन हुन्छ, यसलाई तपाईँहरूले कपीमा नगरिकन इम्पोसिबल, तपाईँहरूले बुझ्न धेरै गाह्रो पर्छ। यो वाला यो डिनोमिनेटरको टर्महरू माथि जाला अनि यहाँ केही न केही टर्महरू काटिन्छन्, काटिएर चाहिँ हाम्रो काटिसकेपछि हाम्रो यस्तो खालको प्याटर्न आउला। यहाँनिर तपाईँहरूको माइनस वानको पावरमा आर अनि 2n minus 2r को होलको फ्याक्टोरियल अनि टूका पावरमा एन, किनभने यहाँ टूका पावरमा आर चाहिँ हाम्रो एउटा कट्छ। ओके, यहाँनिर हामीले चाहिँ यसलाई क्यालकुलेसन गरिसकेपछि तपाईँहरूको यो टूका पावर माथि टूका पावर are छ, त्यसपछि गएर तल पनि टूका पावर are छ, यो कट्ला अनि टूका पावर एन छ एउटा, र हाम्रो फाइनल्ली यस्तो खालको रिलेसन आउँछ, PN of x is equal to summation r range from 0 to n minus वानको पावरमा are, 2n minus 2r को फ्याक्टोरियल अनि टूका पावर एन आरका फ्याक्टोरियल, एन माइनस 2r को फ्याक्टोरियल, एन माइनस आरको फ्याक्टोरियल, एक्स टु the पावरमा n minus 2r, which is the required expression. अब तपाईँहरू भन्नु होला ओहो यत्रो जटिल रहेछ भन्ने कुरामा मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु। के भनिसकेको छु भने यो चाहिँ हामीले जति गर्दैछौँ योलाई तपाईँले डाइरेक्टली लेख्ने हो। आयो भने पनि तपाईँले अब यो सकेसम्म याद गर्दाखेरि राम्रो होला। पिएन अफ एक्स भनेर डाइरेक्टली याद भयो भने तपाईँले एक्जाममा लेख्न सजिलो होला। तर यसको क्यालकुलेसन बुकहरूमा अलिकति डाइरेक्ट लेखिदिएको, क्यालकुलेसन नगरिदिएको हुनाले तपाईँहरूलाई बुझ्न सजिलो होला र क्यालकुलेसनलाई अलिकति मैले तपाईँहरूलाई सजिलो होस् भन्ने तरिकाले मात्रै यहाँ गरिदिएको हुँ। अदरवाइज हामीले यो पुरै त डिटेल गरेर राख्नु परेन। ओके, ठिक छ। आज हामीले पावर सिरिज सोल्युसन पढ्यौँ। अब यसपछि हाम्रो यसको property, generating function, Rodrigues formula, recurrence relation, ओर्थोगोनालिटीहरू बाँकी छ लेजेन्ड्रेको। त्यो अब हामी अपकमिङ लेक्चरहरूमा पढ्नेछौँ। तपाईँहरूको केही पनि फिडब्याक छ भने कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला। र अझै पनि तपाईँहरूले यो मेरो फिजिक्स च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। र thank you very much. आजलाई यति नै। अब हामी नेक्स्ट टाइम अर्को प्रस्तुति, अर्को कुनै कन्टेन्टका साथ फेरि भेट्ने बाचाका साथ आजलाई म बिदा हुन्छु।